यो जेनजी आन्दोलनलाई जसरी युवाहरूलाई गलत कुराहरू सिकाएर जसरी नेपालमा भएको ठुला ठुला हाम्रा सन्ततिहरू र ठुला ठुला राष्ट्रिय सम्पत्तिहरूलाई ध्वस्त बनाउने जेनजी आन्दोलनको नाममा एउटा विध्वंस गर्ने र निर्वाचित जनप्रतिनिधिहरूलाई विघटन गर्ने जुन खालको वातावरण बनेदेखि नै यो देशलाई अस्तव्यस्त बनाउने शक्तिहरू आज समाजमा हाबी छन्। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, आज हामीले हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोध साधेर कसरी केपी शर्मा ओलीलाई कमजोर बनाउन सकिन्छ, कसरी केपी शर्मा ओलीलाई जेल हाल्न सकिन्छ, केपी शर्मा ओलीलाई कमजोर बनायो भने एमाले कमजोर बनाउन सकिन्छ, एमाले कमजोर बनायो भने यो देशको राष्ट्रियता कमजोर बनाउन सकिन्छ, यो देशको बेरोजगार समस्या र यहाँ उत्पादन व्यवसायलाई कमजोर बनाउन सकिन्छ। यही तत्त्वहरू आज हाबी भएका छन्। मैले सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, 4 महिना, 5 महिना, 6 महिना एउटा जेनजी आन्दोलनमा कोही चिया बेच्दै गरेका माननीय भए, कोही पानी बाँड्दै गरेका मन्त्री भए, कोही महानगरमा हरेक युवाहरूलाई म्यानुपुलेट गरेर महानगरका जनताहरूलाई म्यानुपुलेट गरेर पनि आज त्यो देशका प्रधानमन्त्री भए। मेयर साहब, मैले यही परिस्थितिमा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यति बेला हामी नेकपा एमालेका आम युवा कार्यकर्ताहरू हामी यो देश जोगाउने कि यो देश सकाउने भन्ने चिन्ताले आज हामी माइती घरमा उपस्थित भएका छौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई रातारात प्रतिशोधको आधारमा हिजोका दिनमा कार्की आयोग भनेको हिजोका दिनमा पहिल्यै बनिसकेको जेनजी आन्दोलनभन्दा पहिल्यै केपी शर्मा ओलीलाई जेल हाल्नका निम्ति बनेको त्यो कार्की आयोगले पहिल्यै प्रतिवेदन बनेर यो सरकारलाई दिएर आज पानी बाँड्दै हिँडेका मन्त्री भएका, हिजोका बाटोमा चिया बेच्दै हिँडेका मन्त्री भएका मान्छेहरूले आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्षलाई यो देशै ध्वस्त बनाउने हिसाबले हामी नेपाली हौँ कि होइनौँ भन्ने परिस्थिति पुर्याउनका निम्ति, युक्रेन बनाउनका निम्ति र सिक्किम बनाउनका निम्ति आज यो तत्त्वहरू हाबी भएका छन्। त्यसैले हामीले जनताले दिएको मत हो, सामाजिक सञ्जालमा भ्रम फिजाएर दिएको मत होइन, गुण र दोषको आधारमा यो सरकारलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामी बसिरहेका थियौँ। यस्तो परिस्थितिमा आज जनताले दिएको भ्रमित मतबाट आज भ्रम सिर्जना गरेर दुई तिहाईको मत, दुई तिहाईको उन्मादले आज हिजो जेनजी आन्दोलन हाइज्याक गर्यो, आज रवि लामिछानेको स्वतन्त्र पार्टी हाइज्याक गर्यो, भोलि यो देशै हाइज्याक गर्न सकिन्छ कि भनेर यस्ता खालको तत्त्वहरू लागिरहेका छन्। नेकपा एमालेको युवाहरूले खबरदारी गर्न चाहन्छ, चुनौती दिन चाहन्छ, हामी मर्न तयार छौँ, तर यो देश हाइज्याक गर्न। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई जसरी प्रतिशोध राखेर आज पक्राउ गरेको छ, हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई रिहाई नगरुन्जेलसम्म, यो कार्की आयोग खारेज नगरेसम्म हामी युवाहरू सधैँ सडकमा हुनेछौँ, मर्न शहीद हुन पनि तयार हुनेछौँ। यसो भन्दै आज जे जसरी युवाहरू साथीहरू धेरै यहाँ उपस्थित हुनुभयो, यो आन्दोलनमा सरिक हुनुभयो, राष्ट्र राष्ट्रियताको निम्ति सडिक भएर उभिनुभयो, म सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको बाध्यता आफ्नो ठाउँमा छ। 23 गतेको हरेक खालको कार्की आयोगमा भएका आन्दोलनको, कार्की आयोगमा भएका त्यो पहिल्यै तयारी भएका आन्दोलनका त्यसमा कार्की आयोगमा समेटिए। तर 24 गते हाम्रा 5 जना मरिएका मारेका प्रहरीहरू कसले मारेका हुन् त्यो कार्की आयोगमा? प्रहरीको साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको वर्दी लाएर हिँडेका हिजो सुल्फेहरू कहाँ छन् त्यो भिडियो खोजेर कारवाही गर्नुहोस्। देशको लागि लड्ने 14 वर्ष जेल बसेको केपी ओलीलाई समाउन रातारात पुग्ने प्रहरी, तपाईँको ड्रेस लाउने, तपाईँको सहायता साथी मार्ने, तपाईँका चौकी जलाउनेहरूलाई किन समातिरहेका छैनन् तपाईँले त्यो छानबिन गर्नु। त्यसैले म अनुरोध गर्न चाहन्छु, तपाईँ प्रहरी साथीहरू पनि भावनामा नबग्नुहोस्, धेरै लामो समय यस्ता टिक्नेवाला छैनन्। हामी कानुनसङ्गत सदन सगट र न्यायालय सँगसँगै हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीलाई रिहाई गर्दै हजारौँ जुलुसले फेरि गुन्नु पुर्याउनेछौँ र यो देशको राष्ट्र राष्ट्रियता जोगाउनका निम्ति र एमाले पार्टी जोगाउनका निम्ति हाम्रा पार्टी श्रद्धेय अध्यक्षलाई फेरि पनि जनताको बिचमा पुर्याउनेछौँ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज जे जति साथीहरूले यहाँ आएर यो आन्दोलनलाई यो राष्ट्र निर्माणको निम्ति चाहिँ तपाईँले सहयोग गर्नुभयो र हामी यो कार्यक्रमलाई निरन्तर रूपमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नछुटिन्जेल सबै देशभरिका रहेका विदेशमा रहेका युवाहरूलाई पनि यही भ्रमित यो स्पिड सरकार भएका यो खालका उद्दण्डवादी सरकारलाई चेतावनी दिँदै चेतावनी भन्दै भोलि 12 बजे पनि हाम्रो कार्यक्रम रहेको हुनाले सबै साथीहरूलाई पार्टी कार्यालयमा हाम्रो पार्टी कार्यालय च्यासलमा उपस्थित हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।